सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ मैले इपिएस टपिक टेक्स्ट बुक जुन न्यू बुक छ त्यो बुकको च्याप्टर 14 को मुनह्वा वा 정보 कल्चर एन्ड इन्फर्मेसन लिएर आइसकेको छु। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब चाहिँ ढिला नगरी यो मुनह्वा वा 정보तिरै लागौँ। र आजको टपिक छ 도로명 주소। अब यो दोरो भनेको चाहिँ कस्तो भने बाटो भयो, अनि म्यङ भनेको नाम, छुसो ठेगाना, बाटोको नाम र ठेगाना भन्ने अर्थ लाग्छ, स्ट्रिट एड्रेस भनेर भनेको छ। र यसमा चाहिँ अब यो तलको व्याख्या पढ्नुभन्दा पहिला यो व्याख्यालाई चाहिँ मैले सुरुमा यो जुन तालिका छ त्यसलाई चाहिँ व्याख्या गरेर बुझाउँछु, त्यसैको लागि चाहिँ यो बुक अनुसारको 정보 लिएर आएको छु। र यस पछाडि चाहिँ मैले यो हरेक प्याराग्राफलाई चाहिँ सुरुमा यो तालिकालाई बुझाउँछु, त्यस पछाडि चाहिँ तलको प्याराग्राफहरूलाई चाहिँ नेपालीमै उल्था गरेर बनाएर चाहिँ त्यसलाई बुझाउँछु। सुरुमा यो तालिका हेरौँ। यहाँ भनेको छ छाङ्सो भनेको ठाउँ भयो, अनि अन भनेको भाषा र छुसो भनेको ठेगाना भयो। अब यहाँ खास के भनेको छ भन्दा हामीले बुझ्नु के पर्यो भन्दा यो कोरियामा ठेगाना लेख्ने तरिका र अङ्ग्रेजी जुन इङ्ग्लिसमा ठेगाना लेखिन्छ त्यो एकदमै ठ्याक्कै फरक हुन्छ भनेर भनेको छ। पहिला एउटा हेरौँ। यो ख्यङबोगुङ भनेको चाहिँ ख्यङबोक दरबार भयो, अनि यो छाङ्सोको ठाउँमा चाहिँ ख्यङबोक दरबारको कुरा गर्यो। अनि हानगुल भनेको चाहिँ यो कोरियन भाषा अनुसार चाहिँ कसरी लेखिन्छ भनेर देखाएको छ। त्यस पछाडि यङ भनेको अङ्ग्रेजी भाषा अनुसार। पहिला माथिको हेरौँ। सौल थुकबेल सी भनेको सौल विशेष सहर, यहाँ सी भनेर भनेको छ। त्यस्तै छोङ्नोगु भनेको चाहिँ छोङ्नो भनेको ठाउँको नाम भयो, अनि यो गु भनेको चाहिँ हाम्रो ओडाको जस्तै के त्यो मान्दा गर्ने कुरा हो। त्यस्तै साजिकन्यो भनेको छ, साजिक प्लस रो छ है, त्यो भनेको चाहिँ त्यो बाटोको नाम हो है, रो भनेको बाटो भयो। यो बाटोमा आधारित रहेर चाहिँ यिनीहरूको एड्रेस तोकिने हुनाले त्यसरी भनेको छ। र लास्टमा चाहिँ 161 छ, त्यो चाहिँ घर नम्बर भयो अथवा भवन नम्बर भयो भने अङ्ग्रेजीमा के हुँदो रहेछ, सुरुमा चाहिँ घर नम्बर आयो, त्यस पछाडि त्यो जुन चाहिँ त्यहाँ लास्टभन्दा सेकेन्ड लास्टमा चाहिँ साजिक भनेको थियो त्यो अगाडि आयो, रोको कुरा त्यस सेकेन्डमा आयो, त्यस पछाडि गुको कुरा चाहिँ गु अथवा खुको कुरा चाहिँ तेस्रोमा आयो, बल्ल सौल भनेर चाहिँ सौलको कुरा चाहिँ लास्टमा आयो। भनेपछि के हुँदो रहेछ, ठ्याक्कै उल्टो हुँदो रहेछ भनेर बुझ्नु पर्यो। तलतिरको पनि त्यही छ। हाङ्गुक साना पिल्ल्या खोङदान भनेको छ एचआरडी कोरियाको बारेमा। अब कोरियाको चाहिँ कस्तो भयो ठेगाना कोरियनमा भन्दा उल्सान ख्वाङयक्सी भनेको उल्सान महानगरीय सहरको छुङ्गु भन्ने ठाउँ भयो, अनि छोङ्गारो भनेको बाटोको नाम, अनि के अरे खनमुल बनो भवन नम्बर भनेको चाहिँ 343 लेखेको छ, त्यो भयो। अब यता त्यसलाई इङ्ग्लिसमा यङमा भन्दा पनि ठ्याक्कै उल्टो छ, 345। त्यस्तै गएर छुङ्गारो, त्यस पछाडि छुङ्गु, अनि बल्ल उल्सान ख्वाङयक्सी भनेर भनेको छ। यो कुरा के याद गर्नु पर्यो भने जसरी इङ्ग्लिसमा ठेगाना लेखिन्छ त्यसको चाहिँ ठ्याक्कै उल्टो हुन्छ। र उदाहरणमा पनि तल आइरहन्छ, सीको कुरा गर्दाखेरि सी र दोको कुरा गर्दा पनि यो माथिको भन्छ। अनि अब मैले चाहिँ यसलाई अब अरू प्याराग्राफलाई चाहिँ नेपालीमा भन्छु अर्को पिडिएफ बनाएर, अनि त्यो भन्दाखेरि यो उदाहरण देखाउन पाइँदैन भनेर सुरुमै तपाईँहरूले बुझ्नुहोस् भनेर चाहिँ यो बनाएको छु। र अब चाहिँ यो अर्को प्याराग्राफ सुरुको प्याराग्राफतर्फै लागौँ। यसमा भनेको छ हाङ्गुकेसनुन कोरियामा चाहिँ थोरोम्यङ भनेको बाटोको नाम, छुसोरुल बाटोको नाम ठेगाना सायङ हाम्निदा प्रयोग गरिन्छ। थोरोम्यङ छुसोरान बाटोको नाम ठेगाना भन्नाले छिजङदोइन तोकिएको दोरोम्यङुल भनेको बाटोको नामलाई खिजुनुरो अथवा आधार मानेर अथवा बाटोको नामको आधारमा छुसोरुल फ्योगियानुन ठेगानाको सङ्केत गर्ने गसुल कुरालाई मारहानन्दे भनिन्छ। त्यस्तै थोरोए इरुमी बाटोको नामको खिजुनिगी इगी तेमुने भनेको बाटोको नामको आधारमा हुने भएकोले खिजुन इगी तेमुने आधारमा हुने भएकोले छुसोरुल ठेगाना आल्गी सुइप्सुम्निदा थाहा पाउन अथवा जान्नको लागि चाहिँ सजिलो हुन्छ। खुरेस त्यसैले थोरोम्याङ छुसोमान त्यसैले बाटोको नाम ठेगाना मात्रै इसुमेन छ भने पनि वनहानुन भनेको चाहेको गोसुल ठाउँलाई छाजा खाल्सु इसुम्निदा खोजेर जान सकिन्छ। छात्ता भनेको खोज्नु, छाजा खाल्सु इसुम्निदा भनेको खोजेर जान सकिन्छ। त्यस्तै उइए एरुल भनेको माथिको उदाहरणलाई फोमेन हेऱ्यो भने आल्सु इत्तुसी भनेको आल्सु इत्तुसी भनेको थाहा पाउन सकिने अर्थ चाहिँ माथिको उदाहरणलाई हेऱ्यो भने जान्न सकिने अथवा थाहा पाउन सकिने अर्थ भनेको त के रहेछ भन्दाखेरि हाङ्गुगे थोरोमेङ छुसोनुन कोरियाको बाटोको नाम र ठेगानालाई चाहिँ यङ वानुन भनेको अङ्ग्रेजी भाषा जुन चाहिँ इङ्ग्लिसमा लेखिन्छ, अङ्ग्रेजीसँग चाहिँ फान्देरो उल्टो भएर खुन थानुइबुथ भनेको ठुलो एकाइबाट सिजाखाय भनेको सुरु भएर छम्छा बिस्तारै छागुन थानुइरो सानो एकाइतिर छक्सुम्निदा लेखिन्छ भनेर भनेको छ। त्यस्तै थोरोम्याङ बाटोको नाम चाहिँ नाम अथवा छुसोनुन बाटोको नाम ठेगाना चाहिँ थाउमग्वा खाच्छी कुसङदोइमनिदा बाटोको नाम ठेगाना चाहिँ तलको जस्तै समावेश छ भनेर भनेको छ। यहाँ यसले भन्न खोजेको मेन कुरा अब नेपालीमा सर भन्छु। कोरियामा बाटोको नाम ठेगाना प्रयोग गरिन्छ। बाटोको नाम ठेगाना भन्नाले तोकिएको बाटोको नामको आधारमा ठेगानाको सङ्केत गर्ने कुरालाई भनिन्छ। बाटोको नामको आधारमा हुने भएकोले ठेगाना थाहा पाउन सजिलो हुन्छ। त्यसैले बाटोको नाम ठेगाना मात्रै भए पनि आफूसँग भयो भने चाहिँ चाहेको ठाउँ खोजेर त्यहाँ जान सकिन्छ। माथिको उदाहरणलाई हेऱ्यो भने थाहा पाउन सकिने अर्थ कोरियाको बाटोको नाम र ठेगाना चाहिँ अङ्ग्रेजीसँग उल्टो भएर ठुलो एकाइबाट सुरु भएर बिस्तारै सानो एकाइतिर लेखिन्छ। अनि बाटोको नाम ठेगाना चाहिँ तलको जस्तै समावेश हुन्छ भनेको छ। मैले अगाडि पनि भनेर तपाईँले के कुरा बुझ्नुहोस् भने पहिला कोरियामा चाहिँ यो ठेगाना लेख्दाखेरि ठुलो एकाइबाट चाहिँ तल घटाउँदै घटाउँदै लैन्छ भने अङ्ग्रेजी भाषामा लेख्दा चाहिँ सानो एकाइबाट माथि बढाउँदै बढाउँदै गइन्छ। यहाँ देख्न सक्नुहुन्छ कोरियनमा पहिला सी छ, त्यस पछाडि गु छ, अनि रो छ, अनि भवन नम्बर 161 छ भने अङ्ग्रेजीमा लेख्दा चाहिँ पहिला 161 आयो, त्यस पछाडि सेकेन्ड लास्टमा माथि कोरियनमा सेकेन्ड लास्टमा रहेको रो चाहिँ सेकेन्डमा आयो, अनि त्यस्तै गएर सेकेन्डमा भएको चाहिँ सेकेन्ड लास्टमा गयो इङ्ग्लिसमा, ठ्याक्कै उल्टो भयो कि यस्तो हुन्छ। र एकाइ पनि कोरियामा चाहिँ सहर लेखिन्छ, अनि वडा लेखिन्छ, अनि बाटोको नाम लेखिन्छ र घर नम्बर लेखिन्छ भने अङ्ग्रेजीमा ठेगाना लेख्दा चाहिँ घर नम्बर अथवा भवन नम्बर, त्यस पछाडि बाटोको नाम, अनि वडा नम्बर अथवा वडालाई के भनेर जनाइन्छ त्यो, अनि बल्ल नगरपालिका भनेर अथवा विशेष सहर कुनै छ भने महानगर सहर भनेर लेखिन्छ भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। यस्तै दोस्रो प्याराग्राफमा चाहिँ यो सी अथवा दोको बारेमा भनेको छ। अब सी भनेको सहर अनि दो भनेको प्रदेश अथवा प्रान्त भन्ने हुन्छ। र यहाँ भनेको छ हेदाङ सम्बन्धित खनमुरी भवन उइछियान अवस्थित रहेको सी भनेको सहर ना अथवा दोरुल भनेको प्रदेश अथवा प्रान्तलाई नाथानेम्निदा देखाउँछ अथवा जनाउँछ। उइएसनुन माथिबाट सौल थुकबेल्सी थियो नि अगाडिको भनेको सौल विशेष सहर वा र उल्सान ख्वाङक्सीका इए हेदाङहाम्निदा भनेको छ। हेर्नुहोस् त, यसले भन्न खोजेको के हो भने सम्बन्धित भवन अवस्थित रहेको सहर अथवा प्रदेशलाई जनाउँदो रहेछ। सी भन्दा चाहिँ है सम्बन्धित भवन अवस्थित रहेको, अब कुनै एउटा ए नामको भवन छ भने त्यो कहाँ छ भन्दा कुन सी अथवा दोमा छ भन्दाखेरि के भन्नु पर्यो, सुरुमा गर्ने त हामीले त सीबाट अगाडि उदाहरणमा नि हेरौँ, सौल थुकबेल सी भनेको थियो ठेगाना लेख्दा होइन, यो ठुलो एकाइ नै यही भयो त्यो माथिको इक्जाम्पलमा। र यसले भनेको के भयो भन्दाखेरि सम्बन्धित भवन अवस्थित रहेको सहर अथवा प्रदेशलाई देखाउँछ सी अथवा दोले। सी भनेको सहर, दो भनेको प्रदेश। अनि माथिको उदाहरणबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यो सी भनेको चाहिँ सौल थुकबेल सी अनि अर्को ख्वाङएक्सी उल्सान ख्वाङएक्सी थियो, त्यो चाहिँ माथिको उदाहरणसँग सम्बन्धित छ भनेर भनेको छ। त्यस्तै दोस्रोमा छ अर्को प्याराग्राफमा चाहिँ यो सी गुन र गुको बारेमा छ है। अब यसको बारेमा पनि पढौँ। सिनादोए भनेको सहर अथवा प्रदेशको, हावी भनेको यो तल्लो भन्ने सम्झिनुहोस् है, तल अथवा तल्लो, ह्याङजङ खुयकुल प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ। थुकबेल सिना विशेष सहर अथवा ख्वाङएक्सिए भनेको महानगरीय सहरको ख्यङ्गो अवस्थामा यो गु ना गुन, गु अथवा गुन, त्यस्तै प्रदेशको अवस्थामा भनेको छ दोवी ख्याङ्गु प्रदेशको अवस्थामा सी तोनुन सी अथवा गुन प्रयोग गरिन्छ, गुन सुइम्निदा भनेको छ है, प्रयोग गरिन्छ। उयसनुन माथिबाट अथवा माथिको उदाहरणबाट चाहिँ छोङ्नोगु वा छुङ्गुगा इए हेदाङाम्निदा, माथिको उदाहरणबाट छोङ्नोगु अथवा छुङ्गुसँग चाहिँ सम्बन्धित छ भनेर भनेको छ। अब यसलाई पनि म बुझाउँछु।
अब यसले भन्न खोजेको सहर अथवा प्रदेशको तल्लो प्रशासनिक क्षेत्र भनेको चाहिँ यो गुन अथवा गु हो भनेर चाहिँ यहाँ भन्न खोजेको हो। विशेष सहर अथवा महानगरीय सहरको अवस्थामा चाहिँ गु। अब तपाईँले चाहिँ यो सौल भनियो भने त्यसको पछाडि चाहिँ गु अथवा गुन लगाउनु पर्यो हैन, बुझ्नुभयो कि नै? अगाडि सी आयो भने त्यस पछाडि चाहिँ गु अथवा गुन लगाउनु पर्यो भने के अरे त्यहाँ चाहिँ सिटीको ठाउँमा प्रदेश भनिदियो भने चाहिँ प्रदेश पछाडि चाहिँ गुनको मात्रै प्रयोग गरिन्छ। र उदाहरणबाट चाहिँ यो छोङ्नोगु अथवा छुङ्गु चाहिँ यससँग सम्बन्धित छ भनेर यसले भनेको छ। यस्तो खासै गाह्रो छैन यसलाई बुझ्न, राम्रोसँग हेर्नुहोस्, बुझ्न सकिन्छ सहजै। त्यस्तै अर्को प्याराग्राफमा चाहिँ दोरोम्याङको बारेमा भनेको छ। यो भनेको दोरो भनेको बाटो, म्याङ भनेको नाम। अब दोरोम्याङ यो टपिकमा पनि यही थियो छङ्बो मुनबाको। र यसमा के भनेको छ हेरौँ। हेदाङ सम्बन्धित खनमुरी भवन उइछिहान अवस्थित रहेको दोरोए इरुमुल नामलाई चाहिँ बाटोको नामलाई चाहिँ नाथानेमनिदा देखाउँछ। यहाँ भनेको छ फालछारो भनेको 8 लेन इसाङ इल भन्दा बढी ख्याङ्गुएन अवस्थामा देरो भनेको ठुलो बाटो। ल यहाँ याद गर्नुहोस्, म भनिहाल्छु। यो फालछारो भनेको, यो छारो भनेको चाहिँ बाटोको लेन। अब लेन भनेको के हो भन्नु होला। लेन भनेको चाहिँ एउटा बाटो छ, त्यहाँ चाहिँ दुईटा बस, अब पूर्वबाट आएको बस र पश्चिमबाट आएको बस बिना अवरोध चाहिँ दायाँ बायाँ गर्न सक्छन् भने त्यो बाटो कति लेनको भयो? 2 लेनको भयो। भनेपछि 8 लेनको भनेको 8वटा गाडी चाहिँ आवत जावत गर्न सक्यो कि एउटाले अर्कोलाई डिस्टर्ब नगरी आवत जावत गर्न सक्छ भने त्यो 8 लेनको बाटो भयो है। र अब यसलाई कन्टिन्यू गरौँ। 8 लेनभन्दा बढी भएको अवस्थामा ख्याङ्गु हेर्नु त्यसलाई चाहिँ के भनिँदो रहेछ? 8 लेनभन्दा माथिको बाटोलाई देरो भनेर भनिँदो रहेछ। त्यस्तै इछारोएस छिलछारो काजिनुन भनेको 2 लेनबाट 7 लेनसम्मकोलाई चाहिँ के भनिँदो रहेछ? रो भनेर भनिँदो रहेछ, जसलाई नेपालीमा भन्दा हामीले मध्यम बाटो भनेर भन्न सकिन्छ। त्यस्तै रोबोथ मध्यम बाटो अथवा रो भन्दा छोबुन खिरुन भनेको छोप्ता भनेको साँगुरो, छोबुन खिरुन भनेको साँगुरो बाटोलाई चाहिँ खिल भनेर भनिँदो रहेछ। के भनिँदो रहेछ? खिल्लो खुमुन दोइप्निदा भनेर वर्गीकरण गरिन्छ। अब यसले भन्न खोजेको के भने बाटोको नाम पहिला बाटोको नाम कसरी राखेको छ भन्यो, अनि त्यसमा चाहिँ एउटा वर्गीकरण गर्ने कसरी गर्ने भनेर चाहिँ एउटा आधार राख्यो। त्यसमा के भयो भन्दा कोरियामा चाहिँ 8 लेनभन्दा बढी बाटोमा 8वटा भन्दा बढी लेन छ भने त्यस्तो बाटोलाई चाहिँ ठुलो बाटो अथवा यसलाई कोरियनमा भन्दा थेरो भन्दो रहेछ। अनि 2टादेखि 7वटासम्म लेन भएको छ भने त्यसलाई रो भन्दो रहेछ, जसलाई मध्यम बाटो भन्न सकियो। र त्यो रोभन्दा सानो भनेको 2 लेनभन्दा तलको है, 2 लेनभन्दा तल थोरै लेन भएको बाटो छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ? हेर्नुहोस् त यहाँ खिल भनेर भनिँदो रहेछ भनेर भनेको छ। जस्तै उदाहरणलाई हेर्ने हो भने एरुल थुर उदाहरणलाई हेर्ने हो भने अथवा उदाहरणमा चाहिँ यो थाल्गुबल भनेको छ। थाल्गुबल भनेको चाहिँ के भयो? थेरो भयो अथवा थाल्गुबेल देरो भयो, ठुलो बाटो। थाल्गुबेल नामको चाहिँ के रहेछ? 8 लेनभन्दा माथिको बाटो रहेछ। त्यस्तै थेहरान भनेको छ है, यो थेहरान भनेको चाहिँ के भयो? रो भयो, जुन चाहिँ 2 लेनदेखि 7 लेनसम्मको रहेछ। यो उदाहरण मात्रै देखाउन खोजेको हो, योभन्दा धेरै अरू अरू बाटोहरू पनि छन् यही लेनको। यो चाहिँ यहाँ तिनवटा उदाहरण देखाउन खोजेको छ। त्यस्तै सोदाम गिल भनेको चाहिँ हामीले गिल भनेको के भनेको भन्दा यो रोभन्दा तलका बाटोहरूलाई है, रोभन्दा साउरो बाटोहरूलाई चाहिँ गिल भनेर भनिन्छ भनेको छ। सोदाम गिल भनेको चाहिँ यो सोदाम भन्ने यो सानो बाटो भयो। दुङ्गी आदि इसुम्निदा छन् भनेको छ। यो तिनवटा उदाहरण भयो, यो बाहेक पनि धेरै छन्, त्यो पनि भन्न खोजेको छ। उइए सनुन माथि उदाहरणबाट चाहिँ साजिकनो भनेको छ है, साजिक्रो अथवा छोङ्गारोगा इए हेदाङाम्निदा सम्बन्धित छन् भनेको छ। र आजको भिडियोको अन्तिम प्याराग्राफमा छ खनमुल बनहो। खनमुल भनेको भवन, बनहो भनेको नम्बर र यसमा भनेको छ हेदाङ सम्बन्धित खनमुरे भवनको बनहोरुल नाथा नेम्निदा नम्बरलाई देखाइन्छ। वेन्चोक खनमुरुन भनेको बायाँतिरका भवनलाई हुल्सु, यो हुल्सु भनेको बिजोर भनेर सम्झिनुहोस् है। बिजोर भनेको 1 3 5 7 नम्बर भयो नि, त्यसलाई बिजोर भन्छ। र ओरुन्चोक खनमुरुन भनेको दायाँतिरको भवनलाई चाहिँ चाक्सुरो भनेको जोर सङ्ख्याले, चाक्सु भनेको जोर सङ्ख्या, जोर सङ्ख्याले फ्योसी हाम्निदा सङ्केत गरिन्छ। उयसनुन माथिको उदाहरणबाट चाहिँ यो 161 ग्वा 345 है, 161 र 345 चाहिँ गा य हेदाङ हाम्निदासँग सम्बन्धित छन् अथवा 161 र 345 सम्बन्धित छन् भनेको छ। र यसले भनेको के हो भने हामीले उदाहरणमा पनि देखेको थियौँ नि, त्यो के अरे सौल थुकबेल्सी लेखेकोमा चाहिँ लास्टमा 161 थियो, अनि तलतिर त्यो एचआरडी कोरियावाला थियो के उल्सान खोङएक्सी थियो, त्यसमा चाहिँ 345 थियो, जुनलाई चाहिँ भवन नम्बर अथवा घर नम्बर, घरभन्दा पनि भवन नम्बर खनमुल बनो भने पछाडि चाहिँ त्यो भनेर चाहिँ सम्बन्धित छ भनेको छ। र यो यसले भन्न खोजेको मेन कुरा सम्बन्धित भवनको नम्बरलाई देखाउने रहेछ खनमुल बनो भनेर चाहिँ। र कोरियामा कस्तो रहेछ भने जुन त्यो अगाडि हाइवे बाटो भनेको थियो नि त, थेरो रो अनि गिल भनेको थियो, त्यो बाटोको दायाँ र बायाँ भयो होइन। अब बायाँतिर त्यो बाटोको बायाँतिर भएका भवनहरूलाई चाहिँ बिजोर सङ्ख्याले चाहिँ त्यसलाई सङ्केत गरिँदो रहेछ, तिनीहरूलाई चाहिँ भवन नम्बर चाहिँ बिजोर बिजोर सङ्ख्या दिँदो रहेछ भने त्यो बाटोको दायाँतिर भएको भवनहरूलाई चाहिँ त्यो घर नम्बर भन्नको लागि अथवा के अरे भवन नम्बर चाहिँ जोर सङ्ख्यामा दिँदो रहेछ भनेर चाहिँ बुझ्नु होला। खासै त्यस्तो गाह्रो बुझ्नै नसकिने केही पनि छैन। यी मिनिङहरूलाई चाहिँ राम्रोसँग पढ्नु, यो अवश्य नै सजिलै बुझ्नुहुनेछ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यस्तै अन्य नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ छङ्बु मुन्बा अनि मिनिङ नेपालीमा व्याख्या गरिएको मिनिङहरूको भिडियो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ।